पोखरा घुम्न आउनु होइन, पोखरा घुम्न आउनु भने बेगनासताल पनि घुम्न आउनु कि यार। मान्छेहरू पोखरा घुम्न जाने अनि बेगनासताल थाहै छैन कि मान्छेहरूलाई, फेवाताल मात्रै थाहा अरे के पोखरा के छ, कुन ताल छ पोखरा, फेवाताल। यो बाइकमा तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बवाल के, अब बस्ने ठाउँको व्यवस्था त जसरी नै मिलाउनु पर्यो होइन, जुक्ति त केही गर्नु पर्यो कि, त्यही भएर चाहिँ ठ्याक्क बोरामाथि ट्याक्क अल्को भएर बस्दिएपछि यस्तो चिप्लो जस्तो छ नि, यस्तो हिलो छ यहाँ, बाइक कुदाउन नि हुन्न यस्तोमा, बिस्तारै जानुपर्छ कि, बिस्तारै जानुपर्छ, एकदमै बिस्तारै। ओहो हो हो, यहाँ त खेत रोप्ने जस्तो छ कि। चाहिँ बन्दीपुर आइपुग्यो होइन। अरू टाइममा चाहिँ कस्तो यहाँ आउनु त धेरै टाइम लाउँथ्यो कि, अहिले चाहिँ एकैछिनमा आइपुगेँ। लाइसेन्स छैन जस्तो छ, ऊ भाग्न लाग्यो नि। लाइसेन्स पनि त्यहीँभित्र हो।
यता आउनु भएन नि, ऊ यहाँ बाइक छ मेरो, फेरि लिएर आउँछु मैले यता आउनु।
वान वे चेकिङ भएको दिदी, अब पर्नुभयो हेर्नु। सो हेलो नमस्ते, welcome to my new vlog होइन। आज यहाँ भ्लग के छ भनेर चाहिँ थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला, काठमाडौँ टु पोखरा होइन। अब के हुन्छ कस्तो हुन्छ बाटोतिर हेरौँला। म भर्खरै निस्केँ अब अनि भ्लग सुरु गर्छु भनेर चाहिँ स्टार्ट गरेको होइन। हल्का अँध्यारो अँध्यारो छ होइन, पानी पर्ला जस्तो छ, तर पानी नपर्दियो हुन्थ्यो, तर पानी त पर्छ होला, परे पनि त्यस्तो ठुलो नपर्दियो हुन्थ्यो। काठमाडौँ पोखराको बाटोको अवस्था के छ भने अन्तिमसम्म हेर्नु होला, थाहा पाउनुहुन्छ होइन। त्यसैको लागि भनेर चाहिँ मेन मैले भिडियो बनाइदिँदैछु कि, नत्र पोखरा काठमाडौँको भ्लग त कति भइसक्यो कति भइसक्यो कि होइन। अहिलेको बाटोको अवस्था पनि हेरौँ न त होइन, मुगलिनभन्दा उताको अवस्था कस्तो छ, यताको अवस्था कस्तो छ भनेर चाहिँ अब एउटा भिडियो सुरु गरेर तपाईँहरूलाई देखाउँदैछु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नआउनु भने सब्सक्राइब गरिदिनु। अनि पोखरा घुम्न आउनु होइन, पोखरा घुम्न आउनु भने बेगनासताल पनि घुम्न आउनु कि यार। मान्छेहरू पोखरा घुम्न जाने अनि बेगनासताल थाहै छैन कि मान्छेहरूलाई, फेवाताल मात्रै थाहा अरे के पोखरा के छ, कुन ताल छ पोखरा, फेवाताल। बेगनासताल जानुभयो कस्तो छ एकचोटि त्यो पनि एक्सप्लोर गर्नु होला है त। अरू चाहिँ अहिले पछि भेटौँला। म चाहिँ यहाँ ब्याङ्क जानु छ, अनि तेल पनि छैन बाइकमा, तेल हाल्नु छ अनि बल्ल जानु छ कि। गाइज म चाहिँ ठ्याक्क तेल हालेर चाहिँ अहिले ठ्याक्क अब सुन्धारा आइपुगेँ होइन। अगाडि धरारा देख्न सक्नुहुन्छ। तर कस्तो मौसम चाहिँ कस्तो कालो भयो यार, पानी परिहाल्ला जस्तो भयो, तर नपर्दिए हुन्थ्यो कि, मुगलिनसम्म पुगिन्जेलसम्म नपर्दिए हुन्थ्यो भन्ने आश छ। Let's see हेरौँ होइन अब के हुन्छ। अब पानीलाई त मैले रोक्न सक्दिनँ नपर भनेर, पऱ्यो भने पनि ठुलो नपरोस् त्यही हो होइन। बिदाको दिन भएर चाहिँ के भन्छ अरे, बाटो पनि खाली खाली छ। अनि अब 7 बजे हिँड्ने, ठ्याक्क 7 बजे अहिले। अब हेरौँ कतिखेर पुग्छु होइन आज। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। अनि अब मेरो चाहिँ अब लगभग एक हप्ताभन्दा बढी चाहिँ पोखराको बसाइ हुन्छ। अब एक दुईवटा भ्लग पोखरातिर पनि हेर्न पाउनुहुन्छ तपाईँहरूले। त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुपर्छ अनि भिडियो आउने बित्तिकै हेर्नु पऱ्यो कि यार है त। अब यो बाइकमा तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बवाल के, अब बस्ने ठाउँको व्यवस्था त जसरी नै मिलाउनु पऱ्यो होइन, जुक्ति त केही गर्नु पऱ्यो कि, त्यही भएर चाहिँ ठ्याक्क बोरामाथि ट्याक्क अल्को भएर बस्दिएपछि मजा आयो नि त, समाउन गाह्रो पनि भएन। दामी रहेछ कन्सेप्ट चाहिँ। काठमाडौँमा धेरै कुराको अनुभव गर्न पाइन्छ है, धेरै कुरा देख्न पाइन्छ। आज म चाहिँ ठ्याक्क नागढुङ्गा आइपुगेँ होइन, ठ्याक्क ओह्रालो अब सुरु भयो, बल्ल पोखराको जस्तो फिल हुन्छ कि। हल्का पानी पनि पऱ्यो कि यतातिर, पानी नपऱ्यो हुन्थ्यो भनेको, तर ठुलो पानी त पर्दैन होला, तर बाटो चिप्लो हुने खाले पानी परिरहेछ। बिस्तारै जानुपर्छ यहाँबाट। अब एक डेढ दुई घन्टाको बाटो चाहिँ अलिकति अब असिलो असिलो नै छ होइन, त्यो भएर चाहिँ यता चाहिँ अब हल्का बिस्तारै जानुपर्छ। त्यही हो, पानी नपरे हुन्थ्यो भनेको पानी पर्यो। अब एकैछिन एक ठाउँ रोकिएर क्यामेराको सेफ्टीको लागि गर अनि त्यसपछि जानुपर्छ। जाँदै गर्दा चाहिँ ठ्याक्कै सुरुङ मार्ग बन्न लाग्यो भन्दा पुरै माथिपट्टि चाहिँ यहाँबाट पहिरो गएको रहेछ कि, त्यो भएर चाहिँ हामीहरू चाहिँ वान वे रहेछ। यस्तो पहिरो त आज धेरै देखिन्छ, त्यो पनि हेरौँ अब कति देखिन्छ। पहिरोमा नपर्न नपरोस् त्यही हो। म चाहिँ यस्तो छ, यस्तो बिजोग छ नि, लगभग 9 बजेसम्म त लास्टै बिजोगै छ कि, बिजोगै पाराको। त्यसपछि चाहिँ हल्का राम्रो, हल्का अलिकति असिलो असिलै छ छन् त, तर पनि त्यहाँसम्म चाहिँ एकदम असिलो छ कि, यस्तो चिप्लो जस्तो छ नि, यस्तो हिलो छ।
यहाँ बाइक कुदाउन नि हुन्न यस्तोमा, बिस्तारै जानुपर्छ कि, बिस्तारै जानुपर्छ, एकदमै बिस्तारै। ओहो हो हो, यहाँ त खेत रोप्ने जस्तो छ कि, झन् अलिअलि पानी परिदिएपछि त बिजोक हुन्छ, बिजोक। यस्तो छ हाइवेको अवस्था, नाजुक अवस्था छ है हाइवेको, नाजुक। अहिलेको जुन मैले जस्तो सोचेको थिएँ बाटो त्यहाँ चाहिँ अलिकति राम्रै रहेछ होइन। अहिले चाहिँ हल्का बनेको पनि रहेछ है कतै कतै चाहिँ। यस्तो चाक्लो बाटो थिएन पहिलाको पालि आउँदा, तर अहिले चाहिँ यस्तो बनि पनि सक्यो रहेछ। म के भन्छ नौबिसे पुगेकै छैन कि, पुग्दैछु। मैले चाहिँ नौबिसेसम्म चाहिँ एकदम बिजोग होला भन्ठानेको, अलिकति त्यो सुरुङ मार्ग बन्ने ठाउँसम्म चाहिँ अलिकति असिलो नै रहेछ होइन। अनि त्यसपछि चाहिँ अलिकति तल आएपछि चाहिँ हल्का सजिलो हल्का असिलो यस्तै छ होइन, राम्रै रहेछ अहिले चाहिँ। यतिको बाटोलाई त अब असिलो भन्ने कुरो भएन नि त। अनि यतातिर पानी पनि परेर रहन्छ कि, फेरि माथितिर चाहिँ पानी परेर चाहिँ हल्का हिलो हिलो टाइपको थियो नि त, यता चाहिँ त्यस्तो पानी पनि परेर रहन्छ, त्यो भएर चाहिँ सुक्खा एकदम नर्मल टाइपको राम्रो छ अहिलेसम्म चाहिँ। अब म जाँदैछु चिलपारामा, मजा आइरहेछ होइन। धेरै पछि अलिकति लङ राइड टाइपको हुँदैछ आज मेरो भनौँ न होइन। धेरै भयो थियो बाइक राम्ररी नचलाएको, आज चाहिँ धेरै पछि चलाउँदैछु अलि लामो। फाइनल्ली म 2 घन्टामा, ठ्याक्कै 2 घन्टामा मलेखु आइपुगेँ होइन। अब म लगभग 45 मिनटमा मुगलिन पुग्छु होला। अनि मुगलिनतिर गएर एकछिन बसौँला आउँला होइन, 10-15 मिनट, अनि त्यसपछि जानुपर्ने हुन्छ। पानीको अवस्था चाहिँ कतै पानी परेछ कतै परेको छैन, तपाईँहरूले देख्नुभयो होला होइन। अगाडि चाहिँ कतै कतै परेको ठाउँमा चाहिँ हल्का हिलो भएर चाहिँ अलिकति असिलो छ, नत्र पानी नपरेको ठाउँमा चाहिँ त्यस्तो गाह्रो छैन होइन। पानी नपर्ने यस्तो धुलो भएको फेरि बवाल। तर मैले जति असिलो सोचेको थिएँ नि बाटो, तर त्योभन्दा धेरै राम्रो रहेछ है। मैले त धेरै नै असिलो सोचिरहेको थिएँ कि। अहिले अब बर्खाको टाइममा त भदौ भनौँ न, भदौ भनेको भर्खरै साउन सकिएर भदौ लाग्यो भनौँ न। अनि त्यो भएर चाहिँ पानी परेर चाहिँ बाटोभरि हिलो हिलो पहिरोहरू त्यस्तो पनि छ होला भन्ने सोचेको, तर त्यस्तो पनि रहेछ। हल्का पहिलाकोले चाहिँ अलिकति बन्दै पनि रहेछ बाटो होइन। अब एकदम ठिकै छ, राम्रै छ। तपाईँहरू पनि अब आउने प्लानमा हुनुहुन्छ भने बाइक लिएर आउँदा पनि त्यस्तो फरक पर्दैन। मौसम चाहिँ हेरेर बुझेर आउनु होला, पानी नपरेको टाइम भयो भने चाहिँ सजिलो हुन्छ भनौँ न, हिलो नपरेकोमा। त्यही हो। फाइनल्ली कुरिन्टार, आज केबल कार बन्द छ कि के हो, चलेकै छैन त। मनोकामना जाने यहाँबाट केबल कार चढेर होइन, कार यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि। यसरी बाटो चाहिँ बन्दै रहेछ कि जताततै अहिलेको अवस्थामा। कतै त्यस्तो असिलो भनेर धेरै छैन असिलो। ल मनोकामना भगवान्ले एकदम रक्षा गरिदिनुहोस् होइन सबैजनालाई। सो म चाहिँ अहिले ठ्याक्क मुगलिन आइपुगेँ होइन। होइन म त यता पोखरा जाने हो, यहाँ नजिकै भयो यसो हेर्छु भनेर हो कि। बाइकको अवस्था यस्तो बिजोग भयो। यहाँ चाहिँ यसो चिया खाऊँ भनेर रोकिएको, अनि फलफुल खाँदैछु। आज चाहिँ मैले फलफुल खाने हो, घर घर मात्रै भए खाने हो भनौँ न होइन। अनि अब चाहिँ यहाँबाट चाहिँ अब म लगभग 2.5 घन्टा 3 घन्टा पुग्छु। अब यहाँ बस्छु एकछिन 15-20 मिनट, अनि त्यसपछि जानुपर्ने हुन्छ। एकदम चिलपारा आएँ होइन, मैले जस्तो सोचेको थिएँ तर त्यतिको असिलो रहन्छ बाटो होइन। ठिक छ, यतातिर चाहिँ घाम लागिरहेको, गर्मी छ कि यता त लास्टै तातो भयो, उता पानी परिरहेको थियो। यस्तै छ नेपालको मौसम होइन, कहीँ राम्रो कहीँ नराम्रो। ल अब एकछिन यहाँ बसौँ अनि त्यसपछि जानुपर्छ। भर्खरै मुगलिनबाट चाहिँ अब निस्किएको होइन, फेरि पोखरातर्फ। यहाँबाट यता गयो भने चाहिँ नारायणघाट, चितवन, बुटोल, अब धेरै ठाउँमा जानु मिल्छ होइन। अब म चाहिँ यतातिर जान्छु अब सिधा पोखरा जानु चाहिँ। पोखरा, बागलुङ, मुस्ताङ भनेको चाहिँ यता भनौँ न। अबको बाटो पनि कस्तो छ भन्ने एक्साइटेड छु के, किनभने बन्दै पनि थियो होइन।
म चाहिँ दमौलीसम्म चाहिँ हाइवे जान्छु, त्यसपछि चाहिँ भित्रबाट जान्छु होइन। दमौली पछिको बाटो चाहिँ अलिकति अफरोड छ अरे कि, बने छैन अरे अझै राम्ररी, त्यो भएर चाहिँ म उता भुल्दिनँ। यस्तो बवाल पारामा आइरह, तर अहिले त अलिक घटिसक्यो रहेछ क्या, नत्र अझ बवाल हुन्थ्यो। त्यहाँ सफा पानी आयो उताबाट, यताबाट मिसिएपछि रातो भयो कि पानी पुरै। घुम्नै पर्ने ठाउँ बन्दीपुर, बन्दीपुरमा नि केबल कार सुरु भइसकेछ अरे, तपाईँहरू पनि जान सक्नुहुन्छ। बाटोको हल्का बाटोतिरको पनि इन्फर्मेसनहरू, काठमाडौँ पोखराको रोडको अवस्था कस्तो छ भनेर चाहिँ मैले देखाउने कोसिस गरिरहेको छु तपाईँहरूलाई। त्यही हो, अरू चाहिँ अहिले जाँदै गर्दा भेटौँला। अब यो टडकको पछाडि के लेखेर रहेछ हेर्नु न, राजाले न्याय नपाएको देशमा जनताले के न्यायको आशा गर्लान् अरे के, सही हो नि होइन। अनि तल अर्को पनि छ के, ओइ भाग भाग आयो गोर्खाली बाघ अरे। सही हो, सही हो, सही। अब चाहिँ हामीले चाहिँ पोखराबाट आएका टुरिस्ट बसहरूको फेस गर्दै जानुपर्छ, किनभने ठ्याक्क अब उताबाट आउने टाइम भयो, ठ्याक्क बिहान छुटेको बसहरू अब हल्का जाम पनि गर्न सक्छ कतै कतै। सो म चाहिँ अहिले ठ्याक्क आबु खैरनीको चोक कट्यो भनौँ न। बाटो चाहिँ बवाल छ है अहिलेसम्म, खाल्टो एउटा खाल्टो पनि छैन क्या मुगलिनबाट यता। म 10 मिनट 15 मिनटमा त्यहाँबाट आएँ यहाँ आबु खैरनीसम्म। अब त्यो बाटोको अवस्था हेर्दा चाहिँ राम्रै छ जस्तो छ, यस्तो छ। आम्बो, यस्तै दमौलीसम्म चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ, त्यसपछि चाहिँ उता चाहिँ हल्का बिग्रियो जस्तो लाग्छ। त्यो पनि बाटोतिर गएर सोधेर अनि राम्रै रहेछ भने जाम्ला, हेरौँला होइन के छ बाटोको अवस्था। अब एकदम रमाइलो भइरहेछ, धेरै पछि अलि लङ ट्रिप हान्न पाएको छु, त्यो भएर चाहिँ छिट्टै मजा आइरहेछ। त्यही माथि घर जाँदैछु, त्यो जनावरको नेक्स्ट लेभलको मजा भइहाल्यो होइन। बल्ल यो हो नि त यार पोखरा काठमाडौँको हाइवे, यस्तो हुनु पऱ्यो कि यार सबै बाटो, अनि बल्ल मजा आउँछ। तर अलिकति होस चाहिँ गर्नुपर्छ है, बाटो राम्रो देख्दैमा चाहिँ एकदम हुल्लाउनु पनि भएन। अरे दिदी हेर्नु न यार, डर लाउँछ यार, दामी यार। यसरी त म दमौली त पुगिहाल्छु, आधा घन्टा पुग्छु नि यार दमौली, यस्तै बाटो रहेछ भने त। बाटो बन्यो, बनेर फेरि खोलो पहिरो आयो, यस्तै छ के गर्नु। पुलहरू पनि बन्न लागेको ठाउँमा चाहिँ यस्तै बिग्रिरहेछ, बन्दैछ। ल हेर्नु, एउटा झर्ना देखाउँछु म तपाईँहरूलाई, सानो झर्ना। वाह, यो त एकदम के भन्छ अरे सिँढीवाला झर्ना। हाम्रो बाटोको अवस्था यस्तो छ कि बनाएर राम्ररी गाडी चल्न पाएको छैन, यसरी पहिरो गइदिन्छ। के गर्नु यार, यस्तै राम्रो यस्तो बाटो बनायो, अब पहिरोले सबै लगिदियो। बनाउँदाखेरि अलिकति विचार गरेर हल्का राम्रो बनाउनु पर्ने हो। अब पुरै बाटो यार सबै पहिरो गयो क्या, यतापट्टिको लेन त सबै पहिरो, त्यो त मजा आएन नि यार। आधा बाटो पहिरोले खायो अनि आधामा चाहिँ हिँड्न परेछ। सो म चाहिँ बन्दीपुर आइपुगेँ होइन। अरू टाइममा चाहिँ कस्तो यहाँ आउनु त धेरै टाइम लाउँथ्यो कि, अहिले चाहिँ एकैछिनमा आइपुगेँ। सिद्धो गुफा जाने चाहिँ यहाँबाट माथि होइन, तर म पनि अहिलेसम्म चाहिँ गएको छैन है। यहाँ हिँड्दाखेरि चाहिँ देखिरहेको हुन्छु, तर गएको चाहिँ छैन। बाटो पुरै केबल कार जाने चाहिँ यहाँबाट रहेछ बन्दीपुरको लागि। म पनि फर्स्ट टाइम देख्दैछु है यो चाहिँ। यहाँबाट माथि जाने रहेछ बन्दीपुरको लागि जाने चाहिँ केबल कारमा यहाँबाट माथि। म चाहिँ 10:40 मुगलिनबाट हिँडेको थिएँ, 11:15 ठ्याक्क डुम्रे आइपुगेँ होइन। बाटो चाहिँ बवाल छ ल यहाँसम्म। अब दमौली पनि यस्तै छ, अस्ति नै बनिसकेको थियो त्यहाँ त, अब अहिले त झन् राम्रो भइसक्यो होला। तर म उतापट्टिबाट जानुपर्ने थियो, यताबाट हालेँ यार, यहाँबाट गएको छु। दमौली ए डुम्रे बजार यो चाहिँ। अनि बेसी सहर जाने कहाँबाट, यहाँबाट हो कि तलपट्टिबाट भित्र जानुपर्छ? यहीँबाट हो क्या। अब दमौली भनेको चाहिँ यहाँबाट 15 देखि 20 किलोमिटर हो। यस्तै बाटो रहेछ भने त म 20-25 मिनटमा पुगिहाल्छु। अनि त्यसपछि चाहिँ म भित्रभित्रको बाटो जान्छु होइन, किनभने उतातिर बनेर भ्याएको छैन क्या, जति बनेर भ्याएको दमौलीसम्म मात्रै हो। अहिले ठ्याक्क अब दमौली आइपुग्यो होइन। यहाँबाट चाहिँ म अब हाइवे सिधा जान्न होइन, म भित्रबाट जान्छु कि। यहाँबाट उता भनेको चाहिँ बन्दैछ बाटो, राम्रो पनि छैन, जति राम्रो थियो त्यो बाटो आइसकेँ म। अब यहाँबाट चाहिँ म सिधै अब सिसुवा मोरियातिर निस्किन्छु होइन। डाइरेक्ट घर जान नि मिल्छ, तर झन् छिटो पुग्थ्यो पुग्न त। तपाईँहरू पनि पोखरा जाँदै हुनुहुन्छ भने यताबाट जानुभयो भने सजिलो हुन्छ, त्यो हिलो बाटो अथवा बन्दै गरेको बाटो भन्नु पर्दैन कि। यताबाट जान्छु म। म जाने भनेको यता दमौली होइन, यतै दमौली बजार। म चाहिँ अब यहाँबाट यता जान्छु। दुई पिप्लेहरू, दुई पिप्ले के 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 छ भुलिसक्यो नि म ठाउँको नाम पनि। मुख पनि लटपटिसक्यो किनभने भोक लागिसक्यो क्या। 12 बज्न 15 मिनट छ, ठ्याक्कै 1 घन्टा आएँ कि यार। अरू बेला त्यो बाटो पहिला पहिला आउँदाखेरि 2 घन्टाभन्दा बढी लाउँथ्यो यहाँ मुगलिनबाट यहाँ आउन नि। यहाँबाट उकालो लाएपछि चाहिँ फेरि छुट्टै अर्कै भाइब्स आउने बाटो छ क्या, छुट्टै मजाको छ क्या अर्कै। मलाई अहिले यस्तो भयो नि यहाँ गएर पौडी खेलेर जाऊँ जस्तो भयो कि, यस्तो तातेछु नि म, आम्मामामा क्या घाम लाग्यो क्या यार। यस्तो चिसो पानी यहाँ पौडी खेल्न पाएँ। तर यतातिरको बाटो चाहिँ खासै बिग्रि नै पाउँदो रहेछ कि। पहिलाको पालि आउँदा बिग्रिरहेको थियो, अहिले आउँदा पुरै बनिसक्यो यार। यस्तो होस् न यार। कलेस्ती बजार अरे, कलेस्ती बजारमा आइपुगेँ म। अब दुई पिपले पुग्छु एकछिनमा। गाइज, मध्य नेपाल नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। म चाहिँ अहिले लमजुङ छिरेँ भर्खरै तनहुँ छोडेर। अब एकछिनमा यहाँ चाहिँ चेकिङ पनि देख्न पाइयो होइन, आज चाहिँ अब
लाइसेन्स
हुन्छ सर।
यता आउनु यता।
लाइसेन्स छैन जस्तो छ, ऊ भाग्न लाग्यो नि।
छैन यता आउनु भएन नि, ऊ यहाँ बाइक छ मेरो, फेरि लिएर आउँछु मैले, यता आउनु।
लाइसेन्स पनि त्यहीँभित्र हो। वान वे चेकिङ भएको दिदी, अब पर्नुभयो हेर्नु, घुइँ गयो हुन्थ्यो तपाईँ।
फर्काउनु भयो भने बाइक लिएर आउँछु फेरि। सुन्नु भएन क्या फर्काउनु
फर्काउन सक्ने अवस्थै छैन, चलाइ हेर्दै। ल पर्नुभयो, चेकिङमा पर्नुभयो। तपाईँ कहाँ रोक्नु भएको त नि, घुइँ घुइँ जानु पर्थ्यो नि।
अनि त्यसो भएपछि याद हुन्थेन।
अनि ए वान वे मात्रै चेकिङ भइरहेको थियो, अब पर्नुभयो तपाईँ।
लाइसेन्स बिल बुक देखाउनु छ कि छैन?
ल सही ठाउँमा चेकिङ भएर छ ल, किनभने यहाँ चाहिँ लाइसेन्स नभएको, यहाँ चाहिँ त्रिपल लोड पनि हिँडिराखेको देखेको थिएँ नि सर मैले, तिनीहरूलाई नि समाउनु पऱ्यो के।
छैन भने काट्नु जानु अब।
त्यो बाटोमा त्रिपल लोड हिँड्ने अनि लाइसेन्स नभइकन हिँड्ने, दामी मजा लाग्यो ल।
सो डमौलीबाट चाहिँ जुन म आएको बाटो छिरेपछि चाहिँ नन स्टप आएपछि चाहिँ यहाँबाट सिधा गयो भने चाहिँ भोर्लेटार हो होइन। अनि पोखरा जाने चाहिँ यता भइहाल्यो होइन, डमौली पछाडि भइहाल्यो, पोखरा प्लस रूपाकोट अनि भोर्लेटार यता। अनि यताबाट चाहिँ माझीकुना अथवा बेगनासताल पनि यता त्यताबाट गयो भने चाहिँ नजिक पुगिन्छ कि। म चाहिँ अब मोरिया जानु छ पहिला, अनि त्यसपछि चाहिँ म बाउमारा जानु छ। त्यो भएर चाहिँ म आज पहिला यता जान्छु अनि पछि जान्छु। आज जान्छु कि भोलि जान्छु घर चाहिँ थाहा छैन, भोलि जान्छु होला सायद। आज मामाहरूतिरै बस्छु कि। यहाँ चाहिँ एउटा यस्तो बवाल पुल पनि छ है, कति सफा पानी आउँछ क्या यार यता त। तर तपाईँहरूले डमौलीमा देख्नुभएको थियो होला नि, डमौलीको पुल यही पानी हो जाने यहीँबाटको। ल रूपा गाउँपालिकामा हार्दिक स्वागत छ। म रूपा गाउँपालिका छिरेँ। यहाँबाटको बाटो पनि नेक्स्ट लेभलको बवाल छ क्या फेरि। हरियाली छ क्या यार, यस्तो हरियाली काठमाडौँमा कहाँ देख्न पाइन्छ हौ। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो भनेको यस्तै हो। सो गाइस फाइनल्ली पोखरा देखियो। अब म पुगिहालेँ, पोखरा पुग्छु। अब म 5-10 मिनटमा पोखरा पुग्छु। अब पोखरा महानगरपालिका 32मा पुग्छु। पोखरा बजार चाहिँ त्यही हो, उहाँ यो नयाँ एयरपोर्ट हल्का देखिएछ कि यार, देखिएको छैन होला तर जस्तो। सो गाइस फाइनल्ली म चाहिँ तालचोक बेगनासताल हाइवेको मोरिया चोकमा छु होइन। अब म चाहिँ जाँदैछु आमा अङ्कल भएठाँ, तर यहाँ चाहिँ कसैले थाहा छैन होला कि सायद, म आफैलाई पनि थाहा थिएन होइन हिजोसम्म आउँछु भनेर। ल हेरौँ होइन को को हुनुहुन्छ, दिदीहरू नै आउनुभयो कि दिदी भिनाजुहरू। अनि एकैछिन बस्छु, हात खुट्टा धुन्छु अनि फेरि आएर जान्छु। यहाँबाट आधा घन्टा पुग्छु होला बाउमारा। हुन्न त्यहाँ त के कोही आउनु भएन क्या।
हाम्रो दाइ आयो। ए आमा सम्झिएको त आएको लाउनु नि। दसैँमा आउँछु भर्खरै भनिदिएको भए मैले त सबैले सोद्धा ए।
खोइ त नि गइसक्नु भयो दिदीहरू?
नि गएर नि आउने बेला भइसक्यो।
कहाँ कहाँ
उहाँ घर।
होइन, पारी जान्छ भनेर जान भर्खरै पारी घर।
कहाँ
ए साँच्चै यता हुनुहुन्छ होला।
उहाँ उसका बिग्ने अङ्कल कहाँ जान होला?
को
भिनाजु।
को भिनाजु को को आउनुभयो र?
कोही नै आउन छैन कान्छी।
आज जनै पूर्णिमा हो,
अनि
ह्याप्पी जनै पूर्णिमा। अनि
मामाले होइन यता यता।
बाबाले मामालाई राखी बाँधिदिन्छ,
मामा
जराइ बाँध्नु।
ता हो।
तागो बाँधिदिन्छ। अनि
अशोक मामा मिसिङ हुँदो रहेछ कि नहुँदो रहेछ?
कुनै पनि पालुवामा अशोक मामा आइसकेन भने त डालेको काला
के हुन्छ?
खोइ त नि भन न केही कुरा।
उत्तरी बाँधेका।
छोडिदियो केही हुन्न।
यता ल्याउने।
ल ल छ कि अरू केही होइन?
धेरै पढोस्,
अनि
बाइक चलाउन नआओस्,
कसरी छोड्नु पऱ्यो नि त्यो त।
ए आओस्।
अनि त्यति हो।
ए उसले भनेको चाँडै कार चलाउने भनेको।
कार चलाउने।
ए
अब उ गरिदेऊ नि त, गाँठो पार्नु पऱ्यो नि त।
गाँठो पार्नु परेन।
Thank you for watching.